हेर न त।
न्यानोपन चाहिँ महसुस हुन्छ जस्तो लागेको छ, किनकि त्यहाँ भनिएको कथाहरू जुन पात्रहरू देखाइएको छ त्यो सबैको कथा चाहिँ हजुरहरूले देखिराख्नु भएकै, सुनिराख्नु भएको, भेटिराखेको मान्छेहरू नै भेट्नुहुन्छ जस्तो लागेको छ। काम गर्दा त हाम्रो एकदमै नै अब सजिलोसँगै काम भयो। जारीको एन्टायर टिमै हुनुहुन्थ्यो, जो पनि पहिला जारीमै काम गरेको टिम फेरि मनसरासँग जोडिँदाखेरि धेरै।
क्यामेराम्यान हाम्रै हुनुहुन्थ्यो, त्यो नजोडिकन भनेको 3 करोड हो होइन। उहाँहरूको पारिश्रमिक जोड्ने भने अझै बढेर जान्छ। अनि त्यति पैसा उठाउनलाई चाहिँ 11-12 करोडको व्यापार गर्नुपर्छ, अनि मात्रै हातमा 3 करोड आइपुग्छ। 300 रुपियाँ काटेको टिकटले हामीले तपाईँहरूले जुन अडियन्सले 300 रुपियाँ टिकट काट्नुहुन्छ त्यो गर्दाखेरि चाहिँ लगभग प्रड्युसरको हातमा आइपुग्दाखेरि 110, 11 यही हाराहारीमा आउँछ एभरेजमा है यो। त्यो गर्नलाई त व्यापार साह्रै ठुलो गर्नुपर्छ, अनि पैसै डुबाउनु त कसले यत्रो पैसा
तर लगानी गरेको पैसा त खोला जस्तो सलल प्रोड्युसरको हातमा पर्दैन भन्ने पनि हामीले सुनिरहेछौँ।
पर्दैन। त्यही त भनेको त 300 रुपियाँको टिकट एभरेजमा भनेको एभरेजमा कसैले 300 रुपियाँको टिकट काट्दै हुनुहुन्छ भने लगभग 110, 100 रुपियाँ, 111 रुपियाँ।
तपाईँले मेरो कुरा बुझ्नु भएन, त्यो त ऊ हो, 110 त तपाईँको हातमा पर्ने हो, तर जुन पैसा उठाउन पनि तपाईँले फेरि थप सङ्घर्ष गर्नुपर्छ भन्ने चर्चा सुनिन्छ नि कहिलेकाहीँ। हलवालाले पैसै दिँदैनन्, अनि हामीलाई यो चलचित्र सङ्घ आदि इत्यादि के के खुलेको छन्, तिनीहरूले सहयोगै गर्दैनन् भन्ने पनि छ नि।
त्यस्तो एकदम त हाम्रो भागमा पर्दैन, त्यो त डिस्ट्रिब्युटरको भागमा।
त्यो हाम्रो टाउको दुखाइ हुँदैन।
हल हललाई माग्ने कुरा चाहिँ
डिस्ट्रिब्युटरले कति दियो त तपाईँलाई? अग्रिम त लिनुभयो होला डिस्ट्रिब्युटरसित,
अगाडि
भन्नु मिल्दैन हो, त्यो बिजनेसको कुरा हो, यो यतिसम्म त भन्नु मिल्दैन होला।
भनेपछि तगडै डिस्ट्रिब्युटर रहेछ। 11 करोडको व्यापार गर्ने गरी दियो भनेपछि तपाईँले
होइन, डिस्ट्रिब्युटर त्यहाँ एप्पल भन्ने छ हामीलाई पोस्टर,
एप्पल इन्टरटेनमेन्ट केएफएक्स हामी टाइअप गरेर काम गरिरहेछौँ।
त्यो तपाईँले देख्नु भने एफडी भन्ने पनि देख्नु।
अनि यो पछिल्लो समय जस्तै दयाहाङ राई जुन लिनुभएको छ नायकमा, उहाँको अलिकति क्रेज घट्दै गइरहेको पनि भनौँ न धेरैले महसुस हुन थालेको छ। यो रिस्क होइन दयाहाङ राईलाई तपाईँहरूले फेरि यो
मनसाराबाट नै बढ्छ होला उहाँको क्रेज। राम्रो छ।
अनुपलाई उपेन्द्र भने जस्तो मान्छे यस्तै हो देवेन्द्र सर।
सर, अघि सरले पनि भनिहाल्नुभयो दयाहाङ राईको क्रेज चाहिँ अलिकति घटे जस्तो लाग्दैछ भन्नुभयो। साँच्चीकै हामी अनुमान गर्न पनि सक्छौँ, किनभने उहाँको मुभीहरू ब्याक टु ब्याक आइरहेको छ, कहिलेकाहीँ त आफ्नै मुभी पनि जुधिरहेको हुन्छ। अनि मिरुनाजीसँगको फिल्म शैलीहरू पनि प्याटर्न पनि उस्तै हो कि जस्तो भन्ने कुराहरू दर्शकले भनिराख्नु भएको छ। अब यो मनसारामा चाहिँ कस्तो फरक शैली छ कि छैन, कस्तो छ त?
त्यो नानीले भन्ने कुरा त उहाँको
होइन, मलाई लागेको कुरा चाहिँ हामीले जहिले पनि उस्तै शैली, गाउँले परिवेश भनिरहेको हुन्छौँ।
म भनेर के भन्नु र यसमा?
त्यो चाहिँ मलाई I think हामीले हाम्रो हेर्ने दृष्टिकोण बदल्नुपर्छ जस्तो लाग्छ अलिकति, किनकि हामीले हेर्दाखेरि लुङ्गी टी सर्ट लायो होइन, अनि टक्क त्यो लायो भने चाहिँ गाउँले होइन, अनि प्यान्ट स्कर्ट अनि ड्रेसहरू लायो भने चाहिँ सहरी होइन, लुगाले त्यो के भन्छ त्यसलाई डिस्क्राइब गरिन्छ जस्तो लाग्दैन कि। मैले हेर्दाखेरि चाहिँ मैले जति पनि क्यारेक्टरहरू गरेको छु, दया दाईसँगै गरेको क्यारेक्टरहरू हेर्दाखेरि हामीले त्यहाँनिर एउटा के भन्छ एउटा एन्टायर समुदायलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, एउटा कल्चर, भाषा, त्यहाँको संस्कृति होइन। अनि अब जस्तै अस्ति भर्खरै यहाँनिर लिम्बू परिवेशको छ, जारीमा पनि लिम्बू छ होइन, त्यो संस्कार पनि रिप्रेजेन्ट गरिरहेको छौँ। साथै अस्ति भर्खर घर जय गऱ्यो, त्यहाँ मगर समुदायको भइरहेछ। सो त्यो चाहिँ हामीले हेर्दाखेरि, मैले हेर्दाखेरि त सहरको जुन भनिन्छ नि एउटा डिफ्रेन्ट पात्र भनेर एकदमै लाउड एन्ड गर्दा देखाउँदा त्यहाँनिर केही देख्दिनँ, अलिकति खालीपन। किनकि हाम्रो नेपाल त सबै नै गाउँ गाउँबाट आएर नै त बनिएको छ नि त। अहिले पनि सहरमा हेर्ने हो भने धेरै मान्छेको रुट्सहरू त्यहीँसँग कनेक्टेड छ। सो त्यो हिसाबले चाहिँ अलिकति यो गाउँ सहरभन्दा पनि त्यहाँनिर क्यारेक्टरको इमोसन्स के छ, कस्तो कथा भन्न खोजिरहेछ होइन, के चाहिँ रिप्रेजेन्ट गर्न खोजेको भनेर हेरिदिनु भयो भने अलिकति फरक देख्नु होला।
पढेन पढेन।
तर अब झट्ट त्यो सर्फेसियल लेभलमा हेर्ने हो भने त सिमिलरै देख्न सकिन्छ।
चाहिँ त मलाई याद त छ, तर बिर्सिन्छु कि भन्ने मात्रै पिरले यो हेरे हो होइन भनेर भने ल। तपाईँहरूले मनसरा त हेर्नुभयो, ट्रेलर हेर्नुभयो होला भन्ने आशा राखेको छु। अनि हजुरहरूले नहेरे त 6 लाख कहाँ देखिन्थ्यो र। खै सबैले हेऱ्यो भने चाहिँ 6 लाख देखिन्छ।
यो चाहिँ बाजे र लिम्बुनीको नोकझोक हेर्नु होला। त्यसमा चाहिँ बाजेको आफ्नो धारणा कविता छ। प्रिय मनसरा, युद्धमा भन्दा प्रेममा कठोर र निष्ठुर निर्णय हुने रहेछ। हो, हामी प्रेम नगरौँ, बरु म भर्याङ बोकेर आउँछु, तिमी सर्प लिएर आऊ, कतै बसेर जीवनभर लुडो खेलौँ।
सेवा।
मनसरा सबै अब भनिसक्नु, दाजुले नै बोलिसक्नु भएको छ। मैले मनसराको बारेमा धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। यो हाम्रो मिश्रित समाजको कथा हो। हाम्रो त पहिलादेखि नै हामी समाजमा मिलेर बसिरहेका हौँ, अहिलेसम्म पनि मिलेरै बस्नुपर्छ भन्ने वकालत गरिरहेको। सो यो मिश्रित समाजको कथा भएको भएर तपाईँ हामीलाई मनपर्छ होला। तल्लो घर माथिल्लो घर, छिमेकीका छेडाखानीका कुराहरू यसमा छन्। रमाइलो तरिकाले विषयवस्तुको उठान भएको छ र हामी चाहिँ केमा ढुक्क छौँ भने सिनेमा राम्रो बनेको छ भन्ने कुरामा ढुक्क भएको छौँ। विराटनगरमा प्रिमियर गर्ने कुरा भएको छ, त्यो चाहिँ हाम्रो पनि अलिकति जबरजस्ती थियो। यहाँ हाटखोलामा आरोहण गुरुकुल भन्ने एउटा ठाउँ छ, ख्याल गर्नु भएको छ भने हामीले त्यो इस्टाब्लिस गर्नलाई धेरै रगत पसिना बगाउनु परेको थियो। यहाँ दुईजना यहाँबाट प्रशिक्षित साथीहरू पनि भेटिएको छौँ होइन। अनि विराटनगरसँग चाहिँ त्यो खालको आत्मीयता छ हाम्रो। अनि साहित्यको हिसाबले पनि नजिक, म चाहिँ मोरङ्गे नै भएको हिसाबले पनि विराटनगर चाहिँ गर्नै पर्छ।
तपाईँहरूको सहयोग र केएफएक्स विराटनगरको सहयोगमा हामी 20 गतेलाई, यो पटक 19 गते नै हामी काठमाडौँमा प्रिमियर गर्छौँ होला, अनि 20 गते यहाँनिर प्रिमियर गर्छौँ। त्यसको लागि पनि र हामी यही ठाउँमा भएको कारणले गर्दा धेरैजना कलाकारहरू यतैपट्टिको हुनुहुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ तपाईँहरूले ट्रेलर टिजर हेर्दै गर्दा पनि के देखिरहनु भएको छ भने मैले चिनिरहेको क्यारेक्टर हो जस्तो चाहिँ तपाईँहरूलाई चाहिँ लाग्छ नै होला। किनभने बोल्ने शैलीले हेर्दाखेरि अथवा त्यहाँ भएको चाहिँ कल्चरल कुराहरूले गर्दाखेरि हेर्दाखेरि चाहिँ के हो भने यो पूर्वकै यही हाम्रो प्रदेशको यतैको क्यारेक्टरहरूको लवजहरू स्टाइलहरू देखिरहेको छ। धेरैवटा चिजहरू त्यस्तो छ। तिनवटा बेग्ला बेग्लै समुदाय सभ्यताको कथा देखिन्छ ट्रेलरमै पनि तपाईँहरूले थाहा पाउनुभएको छ। नेवारी सभ्यता, ब्राह्मण सभ्यता र लिम्बू सभ्यता तिनवटा क्यारेक्टरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा पनि एकचोटि चाहिँ विराटनगरमा हामीले प्रिमियर गरेर विराटनगरमा धेरैजना उपेन्द्र दाई आफै कवि हुनुभएको कारणले गर्दाखेरि विराटनगरमा पनि धेरै कवि कलाकारहरूको जमघट छ अथवा पूर्व छ। अनि हामीले यो पटक कविता कन्सर्टको आइडिया लिएर प्रमोसनमा हिँडिरहेको पनि तपाईँहरूले थाहा पाउनुभयो। विराटनगर नगर्नुको कारण चाहिँ विराटनगरमा प्रिमियर गरौँ, एउटै अडियन्सलाई दुईचोटि दुःख दिनु हुँदैन।
भएको मान्छे पूर्वकै मान्छे रहेछ अधिकांश। अनि त्यो भएर पनि पूर्व केन्द्रित कहिल्यै कार्यक्रमहरू हुँदैन सिनेमाको, यो पटक चाहिँ गरौँ भन्ने लागेको छ।
काम गर्ने चलन हुँदो रहेछ। अनि अझै कति खर्च हुँदैछ भने प्रमोसनको कामहरू सकिसकेको छैन, अझै खर्चहरू हुँदैछ। तर यति चाहिँ हो, यो कमर्सियल सिनेमा नै हो, फेस्टिभल पठाउने सिनेमा होइन। एउटा कमर्सियल सिनेमा बनाउनलाई एभरेजमा नेपाली फिल्ममा जति खर्च हुन्छ त्यहाँभन्दा धेरै पनि खर्च छैन, त्यहाँभन्दा कम पनि खर्च चाहिँ हुनेवाला छैन। हाम्रो आँकडा भनेको त्यही 3 करोड वरिपरिमै हो हुने भनेको चाहिँ, तर एक्ज्याक्टली कति निस्क्यो भन्नुको लागि चाहिँ अलिकति समय लाग्छ होला।
यो सङ्कुचनमा परिरहेको छ, आर्थिक मन्दीको मार छ होइन। गोपी सिनेमा हल पनि भनौँ न त पौडेलले भन्थे म टाइकुन हो सिनेमाको, अब अहिले म सिनेमै नबनाउने म पुग्यो भनेर स्वयं उहाँ लगायत अरूले पनि भनेका छन्। तुलसी घिमिरेले कति वर्षदेखि आँटै गर्नु भएन होइन। अनि यो सङ्कुचित बजारमा तपाईँको यो मनसराले 3 करोड प्लस उठायो भने नाफा हुन्छ होइन। 3 करोडभित्र उठायो भने त उधारी तिर्दा तपाईँको सकिन्छ।
मैले अस्ति पनि यो अलिकति जस्टिफाई गर्न कोसिस गरेको थिएँ दया दाईसँगै भएको बेलामा पनि। त्यो चाहिँ यदि दया दाईको क्रेज घटेको थियो भने वर्षमा 12वटा फिल्म किन उहाँलाई नै अफर आउँछ, किन मुकेश कर्णले रोल पाउँदैन, किन उद्धव सापकोटाले रोल पाउँदैन, विराटनगरबाट पनि उम्दा एक्टरहरू त छ त। क्रेज घटेको चाहिँ होइन, क्रेज झन् बढेको चाहिँ जस्तो लाग्छ मलाई होइन। एकपछि अर्को सिनेमा हो। अनि सिनेमा चल्ने र नचल्ने।
सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी एक त यसै पनि खुसी छौँ, पूर्वमा सायदै पहिलोचोटि नै होला यसरी प्रिमियर भव्य रूपमा हुन लागेको, त्यो पनि विराटनगरमा हुन लागेको छ। त्यो एकदमै मलाई पनि खुसीको कुरा, म आफै धरानमा हुर्किएको, त्यही भएर यहाँसँग पूर्वसँगको सम्बन्ध अर्कै नै छ मेरो होइन। मनसराको बारेमा कुरा गर्दाखेरि हामीले अघि सिजन दाईले भन्नुभयो चिसो मौसममा सुट गरेको थियो, एकदमै जाडो थियो, तर।